नमस्कार, एबीसी चेकमा स्वागत छ। म मेनुका श्रेष्ठ। सदनको कानुन निर्माण प्रक्रियामै कु भएपछि 3 दिनदेखि हंगामा मचिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसहमत रूपमै पारित भएको निजामती विधेयकको कुलिङ पिरियडको प्रावधान उल्टेपछि अहिले सभापति रामहरि खतिवडा चौतर्फी निशानामा परेका छन्। सत्तापक्षदेखि प्रतिपक्षले नै राजीनामा माग्दा समेत सभापति खतिवडाले राजीनामा भने दिएका छैनन्। रास्वपा सभापति रवि लामिछानेदेखि कार्यवाहक सभापति डीपी अर्याललाई नै नैतिकताको पाठ पढाउने सभापति खतिवडा आफ्नै पार्टीका सांसदले राजीनामा माग्दा पनि लाजै पचाएर समितिको नेतृत्व गरिरहेका छन्। आज 4 घण्टा चलेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सभापति खतिवडामाथि 2 दर्जन बढी समिति सांसदहरू खनिए।
नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि माननीय सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ। सचिवज्यू पनि नैतिक हिसाबले यसको सचिवको रूपमा रहन मिल्दैन।
आज सांसदहरूले बनाउने सांसदहरूको मन रोको छ। आज संसदको उपहास गरिएको छ। ऐन बनाउने कुरा षड्यन्त्र जालबाट गरिएको छ। आज यस्ता कुराहरू गर्दा हाम्रो समितिको के इज्जत रहला? भोलि यो हाम्रो पार्लियामेन्टको सिस्टमको के कुरा रहला, यसमा के कुरा रहन सक्छ? त्यसैले म आग्रह गर्न चाहन्छु, आज कसैले भनेका कुरा छद्मवेशी तरिकाले तपाईँहरूको सिग्नेचरमा रहेको छ।
भुलवश उहाँले तयार गरेर पठाउनु हो कि उहाँहरू कहीँबाट गाइडेड भएर पठाउनु हो, यसको राम्रो छानबिन हुन जरुरी छ। यो छानबिन भएन भने यसले एउटा कुरा ल्याउँछ। मैले यसो देखेँ, संसदीय इतिहासमा यो दिन कालो दिन हो। हामीले भन्दा अहिले हामी सडकमा उभिएर यो सांसदको यो लोगो लगाएर हिँड्दाखेरि यिनीहरूले के ऐन बनाउँछन्, पढ्दा पनि पढ्दा रहेछन्, त्यसै पास भन्दा रहेछन्, यिनीहरूको केही गुणै छैन, भेडा बाख्रा जस्ता रहेछन्। हाम्रो बारेमा जनताले गर्ने टिप्पणी यही हो। अहिले यो खालको हाम्रो विश्वसनीयतामा अत्यन्तै ठुलो ह्रास आयो।
हिजोसम्म अनुसन्धानलाई सघाउने र आफै छानबिनको माग गरेका सभापति खतिवडाले प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाको आदेश कुरेर बसेको देखिन्छ। चौतर्फी निशानामा खतिवडा परे पनि उनको निशानाले भने कर्मचारीलाई दोषी देखाएको छ। समितिकै सांसदहरूले समेत तयार भएको विधेयकको ड्राफ्ट नपाएको र नियोजित ढङ्गमै रिटायर्ड कर्मचारीको हकमा कुलिङ पिरियड लागू नहुने शब्द राखिएको भन्दै जालसाजी र कृत्य गरिएको आरोप लगाए। यता कर्मचारी भने स्वयं समितिलाई नै दोषी देखाउन उद्धत देखिन्छन्।
मैले के भनेको थिएँ भने प्रतिवेदन कहाँ पुग्यो, कस्तो हालतमा छ हेर्न पाउन भन्दाखेरि दिनभरि फोन गर्दा पनि प्रतिवेदन प्राप्त नभएको अवस्था पनि छ। यहाँबाट समितिको सचिवालयबाट दिनभरि फोन गरेको छु मैले, मन्त्रीज्यूले फलो गर्नुहोस् भन्नुभएको छ, गर्दाखेरि सचिवज्यूले भन्नुभएको छ, गर्दाखेरि मैले दिनभरि फोन गर्दा सचिवालयबाट प्रतिवेदन नपाएको अवस्था पनि छ। त्यति मात्रै नभएर एकचोटि के संवाद पनि भएको छ भने समितिको सचिवालयले के मलाई उत्तर दिएको छ भने वेबसाइटमा आउँछ नि, साइन गरेपछि सभापतिले त्यसपछि हेर्नु होला भन्ने सम्मको पनि आछ। अब यस्तो अवस्थामा म कसरी प्रत्यक्ष या सङ्घीय मामिला मन्त्रालय कसरी प्रत्यक्ष लेखनमा संलग्न भयो त?
चौतर्फी दबावपछि सभापति खतिवडा आज रक्षात्मक अवस्थामा देखिए। कंग्रेसकै सांसद हृदयराम थानीले कोर टिमकै हिसाब मागे। यता एमालेकै पूर्व मन्त्री पदम गिरीले रामहरि खतिवडालाई अचेडेपछि माओवादीदेखि राप्रपा पनि जाई लाग्यो। प्रतिपक्ष त पर जाओ, सत्तापक्षी सांसद नै जाई लागेपछि सभापति खतिवडा कसैले नैतिकताको पाठ सिकाउन नपर्ने भन्दै प्रश्न सोध्ने माथि नै जाई लागे।
नैतिकताको कुरा पनि आयो मान्य सदस्यहरू, नैतिकताको कुरा मैले पनि राजनीतिमा कसैको निगाले म यहाँ आएको होइन, निर्वाचित भएरै आएको हुँ, एकपटक होइन त्योभन्दा बढी पनि भएको होला। मेरो बाउ शहीद भएर पनि आएको होइन, म चन्दा दिएर पनि आएको होइन, म राजनीतिमा दुःखै गरेर आएको हुँ। म क्यारम बोर्ड खेले जस्तो, यहाँ ट्याङ्की खेले जस्तो यहाँ त्यहाँ देखाएर यता छिराउने मान्छे पनि होइन। निष्ठा र प्रतिष्ठा जे मैले बोलेको थिएँ त्योसँग आज पनि म दृढ छु।
यो प्रकरणले केही कर्मचारी र सभापति खतिवडा अनुसन्धानको दायरामा आउन लागि पनि यो प्रकरणले संसदीय अभ्यास कति फितलो रहेछ भन्ने मात्रै प्रश्न भएको छैन कि कानुन निर्माणमै कति छलछाम हुन्छ भन्ने पनि प्रश्न देखाएको छ।
पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डदेखि कंग्रेसका प्रभावशाली नेताहरू गगन थापा र विश्वप्रकाश शर्मा नै उक्त समितिका सदस्य छन्। आफ्नो समितिको निर्णयमा उनीहरू किन उदासीन बने, यो प्रश्न अहिले चोटिलो बनेको छ। हचुवाकै भरमा चुपचाप सदनमा टेबल ठोकेर विधेयक पास गराउने सांसदले नैतिकता समेत गुमाएका छन्। सरकारी कृत्यदेखि जालसाजीसम्मको मुद्दा आकर्षित हुने, राष्ट्र र सार्वभौम सदनकै मानमर्दन हुने आपराधिक गतिविधि हुँदासम्म पनि कर्मचारीदेखि समितिका सभापति र सचिवलाई नै कानुनी दायराबाट राजनीतिक मुद्दा जस्तो बनाई जोगाउन खोजेको देखिन्छ। अहिले संसदीय छानबिन समिति बनाउने, सभामुखले नै यसको नेतृत्व लिने र राष्ट्रिय सभासँग गुहार माग्दै सच्याउने प्रयत्न भएको देखिन्छ। तर आपराधिक गतिविधिमा समेत राजनीतिक छानबिनबाट समाधान खोज्नुले जनतामा भ्रम छर्न खोजेको प्रश्न देखिन्छ। अहिले सभापतिले कर्मचारी, कर्मचारीले सभापति र सांसदले यी दुवैलाई दोषी करार गर्दै आफू उम्किन खोजिरहेका छन्। जनताको करबाट समितिको भत्ता बुझ्ने 29 सांसदले आफूले विधेयक नहेरी नपढी पास गर्ने अनि अहिले अरूसँग नैतिकता खोज्ने मान्नेको मान कहाँ गयो? अझ विभागीय मन्त्रीले आफ्नो मन्त्रालयको कानुनमा कु हुँदा समेत अरूलाई दोषारोपण गर्दै सञ्चार माध्यमबाट थाहा भएको गैर जिम्मेवारी टिप्पणी दिएका छन्। सवाल रामहरि खतिवडा र केही कर्मचारीको मात्र होइन, यहाँ सिंगो सदन र सरकार हचुवाको भरमा चलेको प्रश्न देखिन्छ। बैठकमा टेबल ठोकेर चिच्याउनेहरूले कानुन नै उल्टिँदा समेत पत्तो नपाउनुले राज्यका संरचनाहरू कसरी चलिरहेका छन् भन्ने उद्धाङ्गो पारेको छ। प्रधानमन्त्री ओली र देउवाकै दैलोमा पुगेर बहालवाला सचिवले नै कुलिङ पिरियड हटाउन गरेको लबिङ र सोही प्रावधानमा कर्मचारीले गरेको बदमासीले निजामती प्रशासन पुनः एकपटक उदाङ्गिएको छ। मुख नै लुकाएर सामूहिक राजीनामाको धम्की दिनेहरूले समेत 2/3 सरकारलाई समेत नटेरेको देखिन्छ। रिटायर्ड भएको भोलिपल्ट नै राज्यको नियुक्ति खान पल्किएकाहरूको यो प्रावधानमा चलखेल भएको प्रश्न देखिन्छ। तर राजनीतिक संरक्षण बिना यति डरलाग्दो चलखेल सचिवकै भरमा हुने सम्भव भने देखिन्न। अहिले सत्तारूढ दल र एमाले बीच नै यो विषयले दूरी बढेको देखिन्छ। सुरुमा नै देउवा कुलिङ पिरियड राख्न चाहन्थे, ओली हटाउन चाहन्थे। के कांग्रेस सभापति देउवालाई नै पन्छाएरै कर्मचारीले एमालेको आडमा बदमासी गरे? मन्त्री बनिसकेका पदम गिरीले नैतिकता खोजे पनि उनकै पार्टीका मन्त्रीसँग उनले हिसाब किन खोजेरन्? देउवाको आडबिना सभापति रामहरि खतिवडाले यो कदम चाले होलान् त? कंग्रेसको विरोधका बावजुद पनि किन उनको पद खोसिएको छैन? अहिले माओवादी र रासोपाले राजीनामा मागेका छन्, तर कंग्रेसले रामहरिलाई किन हटाएको छैन? स्पेन भ्रमणमा रहेका ओली केही दिनमा नेपाल फर्किँदैछन्। उनी नफर्की यो प्रकरण टुङ्गो लाग्ने देखिन्न। निजामती विधेयकको कुलिङ पिरियडमा भएको बदमासीले यति बेला तरङ्ग सिर्जना गरिरहेको छ। सांसदलाई समेत झुक्क्याएर कुलिङ पिरियडको प्रावधान उल्टिएपछि यति बेला ऐन बनाउने सांसदहरूको क्षमता पनि उदाङ्गिएको छ। कानुनमाथि नै कु भएपछि सभापति खतिवडा चौतर्फी घेरिएका छन्। कानुनकै अपमान हुने गरी कर्मचारीको स्वार्थमा थपिएको यो जाल झेल शब्दले सभापति खतिवडाकै राजीनामा प्रतिपक्षले मात्र होइन, सत्ता पक्षले समेत मागिरहेका छन्। चौतर्फी घेरिएका उनी खतिवडाले कर्मचारीमाथि दोष थोपर्दै आफूलाई दोषी प्रमाणित गराउन चुनौती दिएका छन्।
यो समितिलाई खुइल्याउने काममा केही मान्छेहरू लागेको हामीलाई अनुभूति भयो। आज थाहा पाउँदैछु म यो कसले गर्यो भन्ने कुरा। सबै निजामती कर्मचारी खराब छन् भनेर म भन्न चाहन्न। क्षमता, योग्यता र प्रतिष्ठा हेरेर हामीलाई गर्व लाग्छ कतिपय निजामती कर्मचारीको हेर्दा। कतिपय निजामती कर्मचारीहरू आफू मात्रै खाउँ अरू जाओस् भन्ने मनोवृत्तिको पनि हामीले देखेका छौँ। त्यसलाई कन्ट्रोल गर्न पनि हामीले कुलिङ पिरियड ल्याउन खोजेका हौँ। त्यो बापत हामीले कत्रो भनाइ खानु पर्यो, कठिनाइ खानु पर्यो, बेइज्जती भोग्नु पर्यो सार्वजनिक रूपमा। हामी चाहिँ यो जस्ताको तस्तै छ भनेर लाने, बिचमा चाहिँ तोड्ने काम गर्नुहुन्छ। यो गम्भीर अपराध हो, अक्षम्य अपराध हो। हामी सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छौँ। छानबिन पछाडि गल्ती भयो भने रामहरि खतिवडा जस्तो सुकै सजाय, मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मान्य सदस्यहरू मार्ग प्रशस्त गर्नुहोस् भन्नुभयो। तर म फेरि पनि भन्छु, कुनै पनि इस्युमा रामहरि खतिवडाको यसमा यिनी कुनै पनि इस्युमा समितिको रायभन्दा बाहेक एउटा मैले थपेको भनेको निजा राजीनामा दिएपछि र अन्य सरकारी दुईटा भन्दा बाहेक रामहरि केही थिएन। तर यो हामीले गरेको निर्णयलाई उल्ट्याउने र बिगार्ने काम कहाँ बस्छ भनेर हामीले आज जान्न चाहेका थियौँ। अलिअलि अनुभूति भएको छ। यसबारेमा सम्मान्य सभामुखसँग पनि हामी अनुरोध गर्न चाहन्छौँ।
कर्मचारीलाई देखाउँदै खतिवड़ाले आफू चोखिने प्रयास गरे पनि उनको संलग्नता बिना यो घटना हुन नसक्ने भन्दै उनीमाथि राजीनामाको दबाव बढेको छ। कानुनमाथि नै कृत्य भएपछि सभामुख घिमिरेले पनि यस विषयलाई लिएर अग्रसरता देखाएका छन्। यो मुद्दा उछालिएपछि सभामुख देवराज घिमिरेले राज्य व्यवस्था समितिका सदस्यहरूसँग छलफल नै गरे, जहाँ सभामुख घिमिरेले कानुनमाथि कु गर्नेलाई कारबाहीको भागीदार बनाउने वचन दिएका छन्। उनले क्षेत्राधिकारको विषय उठाउँदै सांसदहरूको भूमिकामाथि समेत प्रश्न उठाएका छन्।
या ध्यान पुगेन भने त्यो समितिको ध्यान पुगेन र अहिले समितिका सदस्यहरू पनि यो त यस्तो थिएन, हामीले त यो ढङ्गबाट पो गरेका थियौँ भनिरहनु भएको छ। मेरो उहाँहरूसँग कुराकानी भयो, थाहा पाइयो। त त्यस्तो थिएन भने त्यस्तो प्रतिवेदनप्रति उहाँहरूको इन टाइम यो प्रतिवेदन मिलेन भन्ने कुरा किन भएन? अर्को कुरो, बाँकी रहनुभएका सांसदहरू जति हुनुहुन्छ त्यो समितिमा नभएका सांसदहरू, उहाँहरूले पनि यो त पास हुनु हुँदैन, यो बुँदा मिलेन, यो दफा मिलेन, यो वाक्य मिलेन, यो कुराहरू हटाउनुपर्छ भन्ने कुराहरू पनि उहाँले उठाउनु भएन। अनि त्यो कुरा छलफलमा आएन। अनि अहिले पास भइसक्यो, पास भइसकेपछि यो अहिले बाहिर आयो। त्यसैले गर्दाखेरि मेरो यसमा प्रष्ट कुरा के हो भने समितिले पास गरेर पठाएको चिजलाई सभामुखले अन्यथा गर्ने वा हलले अन्यथा नगरिकन त्यसलाई पास गरेको चिजलाई सभामुखले के भनेदेखि अन्यथा गर्नुपर्ने त कुराहरू हुँदैन।
कानुनमाथि नै भएको कृत्यलाई लिएर सत्ता पक्षका नेताहरूले सिङ्गो संसदलाई बदनाम गराउने काम भएको र गम्भीर अपराध भएको भन्दै सभापति खतिवड़ालाई र्याखर्याक्ती पारेका छन्। सिङ्गो सत्ता र प्रतिपक्षले आफू विरुद्ध खनेपछि खतिवड़ा यति बेला रुनुन हाँस्नु भएका छन्।
जो पनि दोषी हुन् तिनीहरूलाई हामीले क्षम्य गर्न हुँदैन, कुनै पनि हालतले क्षम्य गर्नु हुँदैन। यो कुलिङ पिरियडको मैले कुरा गरेको। यसरी गर्न थालियो भने देश कता जान्छ? यो मैले किन भनेको भने हामीहरू राजनीति गरिरहेका छैनौँ भनेर भन्न खोजेको। राजनीति गर्ने क्रममा हामीहरू अलिकति पनि निष्ठावान भइदिएको भए यस्ता यो गल्ती होइन, यो गल्ती गरेको हो, कसले गरेको हो, गल्ती गरेको भन्दैन, गल्तीको कुरै भएन, यो अपराध हो।
त समितिले गरेको निर्णय जस्ताको तस्तै उतारेर संसदमा पठाउनु दायित्व सभापति र सचिवजीको हो। यसमा कुन मन्त्रीले के गर्नुभयो, कुन सचिवले के गर्नुभयो, कुन खर्दाले के गर्नुभयो, कुन सुब्बाले के गर्नुभयो हामी जान्दैनौँ। त्यसको लागि विस्तृतमा हामी छानबिन गरौँला, अध्ययन गरौँला, जो जो जहाँ जहाँ दोषी छन् त्यसलाई कारवाहीको विषय पनि भोलि बनाउँला। सिङ्गो यो कानुन निर्माणको प्रक्रियामा चाहिँ यस्ता भएका कमी कमजोरीहरूलाई सच्याउनका लागि र भविष्यमा यस्ता समस्या नदोहोरिनका निम्ति गर्नुपर्ने अध्ययनहरू कस्तो हुन सक्छ त्यस विषयमा पनि हामी समितिमा छलफल गरौँला। तर यति गम्भीर प्रकारको घटना घट्यो कि महिनौ दिनसम्म लगाएर चाहिँ बनाएको के अरे जुन निर्णय छ, भएको निर्णय छ, त्यसलाई लत्याएर फरक ढङ्गले चाहिँ प्रतिवेदन बनाउने कुरामा सभापतिजी र सचिवजीको दस्तखत हुनु र उहाँहरूले हामीले चाहिँ अरू अरूबाट मन्त्रालयबाट जे आयो त्यसैमा विश्वासको आधारमा हामीले दस्तखत गरेर पठायौँ भनेर भन्ने जस्तो कुरा गैर जिम्मेवार कुरा तपाईँहरूको मुखबाट आउनु यो शोभनीय कुरा होइन। त्यस कारणले म फेरि भन्न चाहन्छु, नैतिकताको हिसाबले यहाँहरूले यो समितिको नेतृत्व दिन मिल्दैन। यहाँ दुईटाले यो विषयलाई छानबिन गर्नका निम्ति र कारवाहीको प्रक्रिया अगाडि बढाउनका लागि माननीय सभापतिज्यूले मार्ग प्रशस्त गरिदिनुपर्छ।
कुलिङ पिरियडमा गरिएको बदमासीले प्रतिपक्षी दलहरूलाई यति बेला मुद्दा मिलेको छ। मुद्दाविहीन रहेको माओवादीलाई मुद्दा मिलेको छ भने गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै महिनौदेखि सदन अवरुद्ध गरिरहेको रासोपा राप्रपालाई थप मुद्दा मिलेको छ। गृहमन्त्रीको मुद्दामा अग्नि सापकोटाको मुद्दा मिलान गरेको आक्षेप खेपेको माओवादीलाई यस मुद्दाले पुनः प्रतिपक्षी कित्तामा फर्काएको छ। उता रासोपालाई सत्तारूढ दलका नेताहरूका एकपछि अर्को बदमासीले थप मसला मिलेको छ।
कुलिङ पिरियडमा भएको बदमासीमा प्रतिपक्षी दलहरूले यो मुद्दालाई अब कसरी पार लगाउँछन् हेर्न बाँकी नै छ, तर सुरुवाती चरणमा भने चर्को सुनिएका छन्।
समितिबाट जसरी पारित भयो, सदनमा जाँदा त्यहाँ कहीँ न कहीँ कसै न कसैले चलखेल गरेको, कसै न कसैले सचेत रूपमा चाहिँ गडबड गरेको देखिएको छ। त्यसको बारेमा गम्भीर रूपले छानबिन हुनुपर्ने, कसले चलखेल गर्यो त्यसमाथि कारबाही हुनुपर्ने अवस्था आइलागेको छ। यो समितिको निर्णय प्रक्रिया र त्यो निर्णयलाई फुल हाउसमा पुर्याउने प्रक्रियामा कहीँ न कहीँ, किनकि कर्मचारी तन्त्रभित्र एउटा पक्ष सङ्घीय निजामती ऐन यो रूपमा अगाडि नआओस् जुन रूपमा समितिले पारित गर्यो भन्ने चाहन्थ्यो, कहीँ त्यहीँ नै चलखेल भयो कि भन्ने प्रश्न पनि उठेको छ। तर अहिले मैले कसैलाई ताकेर आरोप लगाउन सक्ने स्थिति छैन। यो समग्र प्रक्रियामा कहाँबाट चलखेल भएको गम्भीर छानबिन हुनु पर्यो, दोषीमाथि कडा कारबाही हुनु पर्यो।
भोलि उहाँ दोषी भएपछि कारवाही गर्नुपर्छ र उहाँ यदि नभएर कर्मचारीले त्यो हरकत गरेका हुन् भने राज्य विरुद्धको कसुर लगाएर तपाईँको अपराध गर्नेहरूलाई चाहिँ जेल सजाय हुनुपर्छ। यो सामान्य अपराध होइन, किनभने ऐन कानुन र नीति बनाउने कुरामा, राज्यका नियमहरू बनाउने कुरामा अनि यसरी तपाईँको छेडखानी गरेर यो अपराध, म सिधा भाषामा के भन्छु भने यो राज्य विरुद्धको कसुर हो र राज्य विरुद्धको कसुर गर्नेलाई तपाईँको जुन हाम्रो कानुनी प्रावधान छ यो अनुसार चाहिँ कारवाही हुनपर्छ र यसरी तपाईँको छेडखानी गर्न पाइँदैन। अनि समितिले टुङ्ग्याइसकेपछि अब दुईजना मान्छे मात्रै आउँछ त्यसमा। अब त्यो ड्राफ्ट गर्ने मान्छे र त्यसलाई बुझाउने समितिको सभापति जो समिति राज्य व्यवस्था समितिको सभापति हुनुहुन्छ उहाँ दुईजना मात्रै आउँछ, जसले ड्राफ्ट गर्यो या बुझायो, र दुइटैलाई तपाईँको समिति बनाएर छानबिनको दायरामा ल्याउनै पर्छ र छानबिन गर्नुपर्छ। समितिको सभापतिमा नैतिकता भन्ने चिज यदि बचेको छ भने उहाँले चाहिँ राजीनामा दिएर अनुसन्धानलाई चाहिँ सहयोग गर्न सघाउनुपर्छ यदि नैतिकता छ भने, किनभने अनुसन्धानमा सघाउनुपर्छ, पदमा बसेर छानबिन हुन सक्दैन। त्यो भएको हुनाले अहिले म अपिल के गर्न चाहन्छु भने यो राज्य विरुद्धको कसुर हो।
राज्यमाथिकै बदमासीमा सभापति रामहरि खतिवडा मात्र होइन, एउटा कर्मचारीले शक्तिको आडमा कानुनमाथि नै कतिसम्म बदनियत राख्न सक्छन् भन्ने पछिल्लो दृष्टान्त हो कुलिङ पिरियडमा भएको चलखेल। यही चलखेलका कारण अहिले कर्मचारीमाथि चौतर्फी प्रश्न उठेको छ, जहाँ कर्मचारीहरू आफ्नो गल्ती स्वीकार्नुको त परको कुरा आफूलाई निर्दोषिता करार गराउन लागि परेका छन्। जे भए पनि यस घटनाले कर्मचारी प्रशासनको कामलाई भने पुनः एकपटक उदाङ्गो बनाइदिएको छ, जहाँ पूर्व प्रशासकहरू भने सबै दोष कर्मचारीलाई मात्रै थोपरेर कहीँ पनि नपुगिने तर्क गर्छन्।
गर्ने?
तपाईँको चाहिँ सकारात्मक सुझाव दिने हो, विरोध गरेर त हामी कहीँ पनि पुग्दैनौँ।
सुझावले मात्रै यो समाजलाई अब सुधार्न सकिएला त?
त्यो त इच्छा शक्ति हुनु पर्यो। त्यसैले त भने नि राजनीतिज्ञमा प्रशासन सुधार गर्ने इच्छा शक्ति हुनु पर्यो।
अहिले।
अहिले चौतर्फी चेपुवामा परेपछि सभापति खतिवडाले जसको दोष कर्मचारीमाथि थोपरेका छन् भने कर्मचारीले समितिमाथि नै थोपरेको छ। आखिर कुलिङ पिरियडमाथिको बदमासीमा कसको संलग्नता छ त? कानुनमाथि नै कृत्य गर्नेलाई अब कस्तो कारबाही होला? या त सहजै उन्मुक्ति पाउलान्। सदनबाटै पास भएको निजामती विधेयकको महत्त्वपूर्ण बुँदामा भएको चलखेललाई सामान्य घटना मान्न सकिन्न। यो देश र कानुनमाथिकै अपमान हो। यस प्रकरणमा जोडिएकाहरूलाई राज्यले कानुनी दायरामा ल्याएर सुशासनको मान राख्छ या त चोख्याएर सत्तामाथि अर्को धब्बा लगाउँछ। त्यसका लागि केही दिन कुर्नै पर्नेछ। हवस् त, आजका लागि एबीसी चेक यति नै। हामी सबैलाई बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।